सम्पूर्ण प्रिय जेनजी भाइहरू, मेरो अनुरोध छ, अब मैले भनेर गर्ने र मैले भनेर नगर्ने भन्ने त पक्कै पनि होइन, तर 2 दिनमा अपराधी पिशाचहरूलाई घुँडा टेक्न बाध्य बनाउनु भएको छ। युवाहरूको पावर के हो भन्ने कुरा एउटा उदाहरण दिइएको छ। अब म चाहिँ के भन्न चाहन्छु भने, भयो, अब यो पहिला पनि नगर्नु थियो, अब भइहाल्यो, यो सरकारी सम्पत्तिमा तोडफोड नगरौँ। हो, पार्टीका कुनै कार्यालय तिनी छनहरू भने त्यसमा मेरो भन्नु केही पनि छैन, तर सरकारी सम्पत्तिमा अब त्यो क्षति नपुर्याउँ, किनभने अब देश बनाउने तपाईँले हो। अब देश बनाउँदै गर्दा भोलि यिनी पनि आवश्यक पर्छ, अब त्यसमा फेरि हाम्रो नै हो, देशकै पैसा जाने हो, त्यसैले यो चाहिँ नगरौँ। यो सम्पूर्णलाई अनुरोध गर्छु, अब भोलिदेखि कुनै पनि सरकारी कार्यालयहरूमा क्षति नपुर्याउँ र यदि कुनै पार्टीका कार्यालयहरू त्यस्ता छन् भने त्यसमा मेरो भन्नु केही पनि छैन। अब मैले तपाईँहरूलाई पहिलेदेखि नै सक्ने सहयोग सोसल मिडिया मार्फत दिइरहेको छु, पक्कै पनि तपाईँहरूले हेर्नुभएकै छ। म एउटा कुनै पार्टीको झोला नबोकेको स्वतन्त्र युवा, जेनजी भित्र पर्दिनँ, किनभने 2-4 वर्ष तपाईँहरूभन्दा अगाडि भएको छु। त्यसकारण ल सम्पूर्ण नमन, अबदेखि सरकारी सम्पत्तिप्रति चाहिँ नगरौँ, बाँकी तपाईँहरूको इच्छा। जय नेपाल।